साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो कसरी लगाउने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो कसरी लगाउने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। एनसेल एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि साथीहरु तपाईले यहाँनिर एनसेल एप्लिकेसनको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ एनसेल एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। एनसेल एप्लिकेसनको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पेन्सिल जस्तो एउटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ पेन्सिल जस्तो अप्सनमा क्लिक गर्नुहोला। पेन्सिल जस्तो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनमा यहाँ आइसकेपछि के गर्नुहोला, एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि साथीहरु तपाईले यहाँनिर चाहिँ क्यामेरा जस्तो अप्सन छ नि, यहाँ चाहिँ क्यामेरा जस्तो अप्सनमा क्लिक गर्नुहोला। क्यामेरा जस्तो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ न्यू प्रोफाइल पिक्चर भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ न्यू प्रोफाइल पिक्चर भन्ने अप्सनमा क्लिक गर्नुहोला। न्यू प्रोफाइल पिक्चर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन फेरि आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ ओपन इमेज भन्ने अप्सन छ नि, यहाँ चाहिँ ओपन इमेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। ओपन इमेज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट कुन फोटो लगाउनको लागि चाहनुहुन्छ आफ्नो एनसेल एप्लिकेसनको प्रोफाइलमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। म चाहिँ क्लिक गरिरहेको छु। फोटोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ फोटो आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो फोटोलाई कति साइजमा लगाउनको लागि चाहनुहुन्छ त्यति साइजमा यहाँबाट फोटोलाई मिलाइलिनु होला। म चाहिँ मिलाएर राखिरहेको छु, तपाईले पनि मिलाएर राख्नु होला। राखिसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ टिकको अप्सन छ नि, यहाँ चाहिँ टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ अपडेटिङ प्रोफाइल पिक्चर भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि एकछिन वेट गर्नुहोला। यहाँ आएर वेट गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लागिहाल्छ। साथीहरु तपाईले पनि हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ मेरो एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लागिसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउन सक्नुहुन्छ। फोटो लगाइसकेपछि के गर्नुहोला, एनसेल एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो एनसेल एप्लिकेसनबाट ब्याक। एनसेल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो अनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो अनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल एप्लिकेसनको प्रोफाइलमा फोटो लगाउनको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन पनि कुरै जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भ्लगको साथमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको यति नै थियो, बाई।